कृषि क्षेत्र निकै फराकिलो क्षेत्र रहेको छ। वर्षेनी आउने बजेट र मौद्रिक नीतिमा कृषिलाई सम्बोधन गरिए पनि त्यसको प्रतिफल राम्रो छैन। राष्ट्र बैंकले यस क्षेत्रलाई प्राथमिकतामा राख्दै आए पनि लक्षित वर्गसम्म सुविधा पुग्न सकेको छैन। उत्पादनलाई अलि प्राथमिकता दिन नसकेको जस्तो पनि देखिन्छ, जसले गर्दा अरबौंको खाद्यान्न आयात गर्नु परेको छ। राज्यले आयात प्रतिस्थापन गर्ने लक्ष्य लिए पनि कृषि उत्पादन न्यून रहँदा आयातको भरमा बाँच्नु परेको छ। सम्बन्धित क्षेत्रमा निश्चित अनुगमन गरी कमी कमजोरी सच्याउन आवश्यक रहेको राष्ट्रिय कृषक समूह महासंघ नेपालका संस्थापक अध्यक्ष उद्धव अधिकारी बताउँछन्।
आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति तयारीको पूर्व सन्ध्यामा छौं। कृषि क्षेत्रको कुरा गर्ने हो भने विगतका वर्षहरूदेखि नै राष्ट्र बैंकले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको नै छ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर वास्तविक उत्पादनका क्षेत्रहरूमा यो स्रोतहरू चाहिँ पुग्न नसकेको हो कि भन्ने शंका चाहिँ यत्र तत्र सर्वत्र देखिन्छ। पहिलो कुरा त कृषि निकै फराकिलो क्षेत्र भएको हुनाले यसले अलि उत्पादनलाई फोकस गरेन कि यो चाहिँ प्रशोधन भण्डारण र बजारीकरणतिर बढी केन्द्रित भयो कि अथवा कृषिका नाममा गैर कृषि क्षेत्रतिर पो यो रकमको दुरुपयोग भइरहेको छ कि यसको अनुगमन गर्ने संयन्त्रहरू कतिको चलायमान छन् भन्ने प्रश्न चाहिँ अहिले सबैका मनमनमा छ। यसको अनुगमनका वार्षिक प्रतिवेदनहरू सार्वजनिक हुनु जरुरी छ।
वित्तीय साक्षरताका हिसाबले आम कृषकहरू टाढा छन्। वाणिज्य बैंकहरूले सामाजिक उत्तरदायित्व स्वरूप खर्च गर्नुपर्ने स्रोत सही ठाउँमा पुगेको छैन। सरकारले दिएको सुलभ ऋण लक्षित वर्गसम्म पुग्न सकेको छैन। सम्बन्धित संस्थाले बाध्यकारी नियम गराएर वित्तीय साक्षरता तथा छलफलमा समावेश गराउनु पर्ने राष्ट्रिय कृषक समूह महासंघ नेपालका संस्थापक अध्यक्ष उद्धव अधिकारीको तर्क छ।
वाणिज्य बैंकहरूले यो जुन खालको सामाजिक उत्तरदायित्व अन्तर्गत जुन स्रोतहरू खर्च गर्नुपर्ने हुन्छ त्यो स्रोतहरू चाहिँ सही ठाउँमा सदुपयोग भएको छैन कि जस्तो लाग्दैछ। किनभने वास्तवमा अहिले पनि यो वित्तीय पहुँचका हिसाबले, वित्तीय साक्षरताका हिसाबले आम किसान तहमा यो कुरा पुग्न सकेका छैन र सरकारले दिएको यस्तो एउटा सुलभ चाहिने ऋणका कुराहरू पनि आम समुदाय तहमा पुग्न नसकेको सन्दर्भमा सम्बन्धित वाणिज्यिक बैंकहरूले एउटा बाध्यकारी नियम नै बनाएर र समग्रमा हेर्नु पर्दाखेरि यो नेपाल सरकारले लिएको बजेटलाई एक खालको सहजीकरण गर्ने हिसाबले बन्दै गरेको आर्थिक नीतिले उत्पादनका क्षेत्रमै बढी फोकस हुनुपर्ने बढी देखिन्छ।
हरेक वर्ष सरकारले कृषिको सेवा सुविधा दिने गर्छ, तर त्यो अनुदान र सहयोग भने ती कृषकले पाउँदैनन् जो कृषिमै जीवन बिताइरहेका छन्। कृषिको बजेट राज्य स्तरकै संरक्षित माटोमा नटेक्नेहरूले पाउने गरेको आरोप लाग्ने गर्छ। सरकारले ल्याएको बजेटलाई सहजीकरण गर्न आउँदै गरेको मौद्रिक नीति उत्पादनको क्षेत्रमा केन्द्रित हुनुपर्ने अधिकारीको भनाइ छ। कृषि प्रधान देश नै व्यापार घाटामा नकारात्मक योगदान देखिएको छ। स्थानीय दिगोपन तथा स्वास्थ्यमा आधारित खेतीपातीमा केन्द्रित हुनुपर्ने देखिएको छ। यसरी हामीले स्थानीय रैथाने बिउ, मल, बाली प्रवर्धन गर्नुपर्ने हुन्छ। उत्पादित वस्तुका साथै उत्पादन गर्न आवश्यक समेत आयातको भरमा रहेको हुँदा कृषि क्षेत्रको भविष्य निकै डरलाग्दो देखिन्छ। त्यसैले लगानी उत्पादन क्षेत्रमा केन्द्रित हुनुपर्ने आवश्यक छ। एबीसी रिपोर्टर कल्पना सानु भट्टराई, काठमाडौँ।